हेलो, नमस्ते। म जित श्रेष्ठ, BHM program coordinator, नेस्फिल्ड college. नेस्फिल्ड मेला एउटा फुड फेस्टिभल मात्र नभइकन यो एउटा सेलिब्रेसन हो, जसमा स्टुडेन्टहरूको क्रिएटिभिटी यहाँ देखाउन पायो, स्टुडेन्टहरूको इनोभेटिभ फुड्सहरू यहाँ हामीले टेस्ट गर्न पाउँछौँ र एउटा कल्चर सो गर्न पाउँछौँ हामीले। अहिलेको टाइम कन्टेक्समा यो मोर देन फुड फेस्टिभल किन भयो त भन्दाखेरि अहिलेको generation usually they are just habitual, उनीहरूको ग्याजेटमा हेबिचुअल भएको छ। त्योदेखि अलिक टाढा यस्तो फेस्टिभलले उनीहरूलाई चाहिँ एक ठाउँमा ग्यादर हुने मौका पाउँछ र सँगसँगै एउटा फेलोसिप क्रिएट गर्नको लागि चाहिँ एउटा प्लेटफर्म हो, जुन चाहिँ नेस्फिल्ड कलेजले हाम्रा स्टुडेन्ट लगायत विभिन्न अरू बाहिरका युथहरूलाई हामीले प्लेटफर्म ओपन गरिदिएको हो। यो मेलामा हाम्रा विद्यार्थी लगायत हाम्रा कम्युनिटी मेम्बर्स लगायत अनि यङ अन्टरप्रिनियर्सहरूले डिफ्रेन्ट स्टल्सहरू राखेको छ। डिफ्रेन्ट स्टल्समा उनीहरूको डिफ्रेन्ट प्रडक्ट्सहरू उनीहरूले सेल्स गरिरहेको छ। एन्ड यस्तै यस्तै खालको अपर्च्युनिटी दिनको लागि चाहिँ हामीले विगत वर्षौँदेखि हामीले यस्तो खालको प्रोग्रामहरू, इभेन्ट्सहरू गर्दै आएका छौँ। यो नेस्फिल्ड मेला चाहिँ हाम्रो यो सेभेन्थ एडिसन हो, जुन हाल भइरहेको छ। विगतका केही इभेन्ट्सहरूमा हाम्रा जति पनि पास आउट स्टुडेन्टहरू छन्, हाम्रा नेस्फिल्डका अल्मनाईहरू छन्, उनीहरूले अर्गनाइज गरेर सिकेर गएको बेसिसबाट नै उहाँहरूको त्यो एक्सपिरियन्सबाट उनीहरू इभेन्ट प्लानर हुन गएका छन्, भएका छन् र यहाँबाट उनीहरूले जुन अन्टरप्रिनियरको लर्न गर्नुभयो, त्यो लर्निङ चाहिँ उहाँहरूले पछि बिजनेसमा कन्भर्ट गरेका छन्। यो इभेन्ट लगायत हामीले अर्को डिफ्रेन्ट डिफ्रेन्ट एकाडेमिक इभेन्ट्सहरू पनि गर्छौँ, जसमा हामीले 2006 जनवरी 1मा मात्र हामीले स्टुडेन्ट्स नेसनल कन्फरेन्स गरेका थियौँ। योभन्दा अगाडि हामीले अर्को नेसनल कन्फरेन्स पनि गरेका थियौँ, जुन चाहिँ टोटली एकाडेमिक पनि थियो। र यो लगायत यो ठुलो मेगा इभेन्ट्स पछाडि हामीले सानो इभेन्ट्सहरू पनि गरिराखेका नै हुन्छौँ कलेजभित्रै। अस्ति भर्खरै पनि हामीले यो अथेन्टिक फुड सोहरू गरेको थियौँ, एक्जिबिसनहरू गरेको थियौँ, जहाँ चाहिँ डिफ्रेन्ट कल्चरको एकदम टिपिकल फुड्सहरू हामीले एक्जिबिसनको लागि राखेका थियौँ, जुन चाहिँ बिएचएम सेकेन्ड सेमेस्टरले गरेका थियो। यस्तो कार्यक्रमहरूले विद्यार्थीहरूलाई एउटा कस्तो खालको सन्देश दिन्छ उनीहरूको लागि भन्दाखेरि, लर्निङ भनेको it is not limited in the classroom, learning it is not limited only in the book। यो बाहेक पनि उहाँहरूले लर्न गर्न सक्नुहुन्छ र लर्न मात्र होइन, they can earn also भन्ने कुराहरू चाहिँ यस्तो इभेन्ट्सहरूले उहाँहरूले सिक्नु भएको छ र सिक्ने मौका पाउनु भएको छ।